साथीहरू नमस्ते, मेरो एउटा न्यू भ्लगमा तपाईँलाई स्वागत छ। साथीहरू फेरि म र मेरो बुढी अनि उहाँ दुईजना भएर गाडी हायर गरेर जाँदैछ। एउटा राई दाई प्रेसर स्ट्रोक भएर बस्नु भएको छ उहाँ एउटा बस्तीमा, त्यहाँ भेट्नु जाँदैछ। मेरो बुढी चाहिँ अगाडि अगाडि जाँदैछ। साथीहरू गाडी यहाँ आएर आज बसेको छ, यो गाडीमा हायर जाने छ हामी चाहिँ। गाडी त खतरा तात्यो होला है।
होइन, चिसो छ।
हो, एसी सेसी लगाइदिनु नि त अनि।
तपाईँको स्कुटीको एसी निकाल्नु।
मेरो स्कुटीको एसी छैन नि हो।
छ। अनि मणिपुरबाट आउँदा मणिपुरै पारेर आउनु।
उताबाट आएको
अब यहाँ त्यसो भन्नुहुन्छ नि, त्यो प्लेन एरियामा त झन् के
म त सक्दिनँ।
हो।
सामानहरू बिस्कुटहरू किन्यो। हजुर।
किन हातहरू छुन्छ? म कसरी अब तपाईँको हात राम्रो छ भन्दैमा म कसरी अहिले बोलाएर पठाउनु भन्नुपर्छ त्यो तिमीले पनि केटाकेटी बस्ने बेलामा त्यसरी हात छुने गर्दैन माथि बस्ने बेलामा भनेर भन्नुभयो त दाजुले।
सिजन बस्ती त्यो हो। यही त हो।
मेरो बस्छु
हिँड्दै आउनु नि बुढा।
जङ्गलको बाटो जाँदैछ हामी चाहिँ। बाटो पनि गङ्ग्रङ गुङ्ग्रुङ हुन्छ।
त्यहाँ बाटोमा झरेर भिडियो बनाएर बस्नु नकराउनु।
बाटो यति खराब छ। साथीहरू हामीहरू चाहिँ जङ्गल घाटीको बाटो जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ।
मलाई फर्काउनु हेर्ने मान्छे।
हो, घर पनि यस जङ्गलमा बनाइरहेको छ, यस्तरी बसेको छ मान्छेहरू। अझै पनि छ, 1-2 किलोमिटर होला अझै पनि। उकालो छ, माथि चढ्नु पर्ने। गेट आयो, गेट। यहाँ गाडीबाट ओह्रालेर एकछिन रेस्ट गरेको साथीहरू, गाडी गरम भएर धेरै, गाडीलाई अलिकति ठन्डा पारेर हामी यसो हावा खानु बाहिर निस्केको। गरम ओभरै गाडीभित्र घाम लागेको छ, पुरा चर्केको घाम। अनि यहाँ आएर भिडियो बनाएको एउटा साथीहरू। यति रमाइलो ठाउँ हेर्नु न साथीहरू, पहाडी।
देखिन्छ त।
यो त पहाड बाहेक केही पनि नदेख्ने रहेछ।
त्यो तलको चाहिँ के हो भाइ?
यो मुनि घर पनि छ हेर्नु न साथीहरू, यस्तो घारीमा मान्छे बस्छ होला यता।
घाँस कति मजाको।
ठाउँहरू धेरै रमाइलो के। अनि यस्तो छ, बस्ती आइपुग्यो साथीहरू। Welcome to Sema बस्ती, श्यामा बस्ती आइपुग्यो। अब हामी चाहिँ श्यामा बस्ती, अब दाईको घरमा जानु पर्यो साथीहरू,
यो कसको यो किन यो
बिमारी दाईको घरमा। ल सामानहरू निकालौँ। ल अब दाईको घरतिर लाग्यौँ है हामी चाहिँ साथीहरू।
त्यो अगाडि जाने दिदीको माइत हो यति।
हजुर,
त्यो अगाडि जाने दिदीको माइत।
एउटा थियो, एउटा समारोह चाहिँ
बिमारी दाईको घरतिर जाँदैछौँ अब हामी। यो चाहिँ बाटो अर्कै हो, घर पछाडि थियो होइन एउटा उतापट्टि,
के बाटो?
त्यो त तलबाट आउँछ नि।
ए त्यो पछाडिपट्टि नै अगाडि हो,
होइन, यो चाहिँ कताबाट हुन्छ जस्तो लाग्छ कुनै।
यही हो कि यही हो।
दुईवटा छ नि।
अब सबहरू गाडी लिएर यहाँ आउनुहुन्छ, तलबाट यस्तो आउँछ।
भाइ तपाईँको त बुढाबुढी जुवारी गरेर होइन, जुवारी खेलेको पनि हाल्नु न।
हजुर, जुवारी गरेर खोइ आउँदै आउँदैन।
मजा हाल्छ मान्छे।
पुरा लुवा टिना लिएर यहाँ थन्काइदिनु भएको छ हिरो दाइले। ए हामी चाहिँ बाजे घरमा आइपुग्यौँ साथीहरू। अनि बाजे घरभित्र पस्दैछौँ। बाजे चाहिँ बिमारी भएर सुतिराख्नु भएको रहेछ। यो बिमारी हुँदो रहेछ साथीहरू। अनि बाजेले उठाएर हामीले गफ बाजेलाई बोलाएको, बाजे सुन्नुहुन्न यति साथीहरू। बाजेले ढेँडो खान्छु भन्नुभयो, गहुँको ढेँडो पकाएर दिँदैछु मैले चाहिँ। यहाँ कराईमा उडाल्दैछु। अनि ग्यासमा पनि बहुत दिकदार हुँदो रहेछ। बल्ल बल्ल मैले चाहिँ उडाल्दैछु साथीहरू, हेर्न सक्नुहुन्छ। घि ढेँडो चाहिँ यसरी मैले पकाइदिएको छु बाजेलाई। साथीहरू अब हामी चाहिँ माथि डाँडामा चढ्नु पर्यो। बाटो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो माथि घरमा चाहिँ माइक पनि राखेको रहेछ भाषण गर्नुको लागि होला। आमामा उकालो त डेन्जर छ त। ठाउँहरू त कति रमाइलो भयो। पहाड ऊ तलतिर नि घर छ, तलतिर नि पारी ऊ पारी नि छ घर। भने पानी परेकोले गर्दा नदेख्ने छ। यो सेतो सेतो टिनहरू चाहिँ घर हो। अनि धुम्मेकोले गर्दाखेरि राम्रो छैन क्लियर जग्गा चाहिँ। त्यसको मुन्टै
टिप मात्रै भन्नु न,
टिप्ने खानुपर्ने, यो सबै भुटेर खानुपर्छ साथीहरू। डह्रो मिठो हुन्छ इस्कुसको मुन्टाहरू चाहिँ। कस कसले इस्कुस रोप्नु भएको छ र पाल्नु भएको छ तिनीहरू चाहिँ इस्कुसको मुन्टो भुटेर खानु होला, एकदम औती मिठो हुन्छ। सुँगुरको मासुमा झन् हालेर खायो भने झन् दह्रो मिठो हुन्छ
खाली गरिदिन्छु जङ्गल।
साथीहरू। अप्ठ्यारो ठाउँ छ नि, माथि रुखभरि छ।
होइन नि, जस्तो टिप्यो एकचोटि दिउँ भने एकैछिन।
अब के गर्नु, सकिँदैन टिप्नलाई। गरेर खाने हो सब्जीमा
कमेन्ट गर्नु होला।
सुँगुरको मासुसँग। यहाँ चाहिँ इस्कुसको मुन्टो चाहिँ दह्रो रहेछ। इस्कुस चाहिँ एकदम नरोप्दा पनि उम्रिने रहेछ पाखाभरि, पुरा रुखभरि नै। हाम्रोतिर चाहिँ रोप्यो भने पनि उम्रिँदैन, यहाँ चाहिँ यत्तिकै उम्रिने, यत्तिकै फल्दो रहेछ साथीहरू।
त्यहाँ त नपानी
साथीहरू पानी परेर अब हामी चाहिँ निस्किसक्यो घरबाट, बाजेलाई भेट्यो। अनि अब पानी परिरहेछ, भिजिरहेछ। कतिर पानी पर्छ, कतिर घाम लाग्छ, कोही ग्यारेन्टी हुँदैन यो ठाउँमा है। अब के गर्नु, अब 4 बज्नु लागिसक्यो साथीहरू, धुमेको छ हो। अब घरतिर कुइमातिर जानु परेको छ। यस्तै छ परदेशको ठाउँमा। दाजुभाइहरू चाहिँ परदेशमा छरेर बसेका छन्, जतै पनि छरपट्टा को कहाँ को कहाँ भयो नि। हाम्रो दाइ या बाजे भन्ने बिचरा बिमारीले एकदम सुतिराख्नु भएको छ, प्रेसरले हानेको अरे हान्न चाहिँ। तब पनि साथीहरू अलिक के भन्नु, होस अलिक ठिक रहेन, आँखा देख्नुहुन्न उसले चाहिँ। साथीहरू मेरो भिडियोलाई मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म चाहिँ नागाल्यान्डको ठाउँबाट भिडियो बनाएका छु। आजको लागि बाई बाई साथीहरू। बस्तीको नजारा हेर्न सक्नुहुन्छ साथीहरू।
त्यसमा फुटेर के बिचरा एउटा सानो लाग्छ के बस्ती बसेर साप्रो
यो चाहिँ नागाल्यान्डको बोचा बस्ती पहाड एरियामा।
सबै
ल अगाडि के टिप्पर जाँदैछ,
बनाएको छ
ढुङ्गा चाहिँ अन्त यो तलतिर कहाँ ढुङ्गा सप्लाई गर्नु छ कि
फुल ढुङ्गा क्वारी छ यहाँ मुनितिर
छ र हाम्रो घरको मुनि
त्यो।
बोचा बस्ती हो साथीहरू। यिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ है, पानी सेर परेछ। अब हामी चाहिँ स्यामा बस्ती कटेर बोचा बस्ती आइपुग्यो। अब घरतिर जाँदै साथीहरू। बोचाको चर्च